दर्शकवृन्द, पोष्टपाटी.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु तपाईँहरूको साथमा केबी गुरुङ। आज हामी नमुना बाख्रा पालन तथा फलफुल तरकारी नर्सरी फार्ममा छौँ। यो गङ्गादेव 3 नाउली रोल्पामा रहेको छ र यसको प्रोप्राइटर हुनुहुन्छ सीता कुमारी ओली। हामी यो फार्ममा आएका छौँ आज। उहाँहरूले विगत वर्षदेखि यहाँ बाख्रा पालन तथा अन्य फलफुल तरकारी खेती गर्दै आउनुभएको छ र उहाँहरूले कसरी बाख्रा पालन गरिराख्नु भएको छ, यसमा कति लागत लागिरहेको छ र यो कति सहज छ, यहाँका कृषकहरूले यो फर्म सञ्चालनपछि कतिको फाइदा लिइराख्नु भएको छ, यही विषयमा लिएर हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी गङ्गादेव गाउँपालिकामा यस्तै फर्महरू धेरै रहेका छन्, सम्भवतः 4 वा 5 भन्दा धेरै फर्महरू यहाँ चाहिँ रहेका छन्। त्यसमध्येको एक यो नमुना बाख्रा फर्ममा हामी यतिखेर उपस्थित भएका छौँ। आउनुहोस्, उहाँसँग हामी कुरा गरौँ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत गरेँ।
धन्यवाद।
बाख्रा फर्म जसरी यहाँ बाख्रा पालिराख्नु भएको छ, खास गरी तपाईँ शिक्षक पेसामा पनि आबद्ध भएको मान्छे, यो बाख्रा फर्म बाख्रा पाल्नुपर्छ भन्ने कुरामा कसरी चाहिँ प्रेरित भयो, अथवा तपाईँ आफै स्वयं पालिराख्नु भएको छ या चाहिँ पारिवारिक इन्भल्भ छ यहाँ?
धन्यवाद। पोष्टपाटी.com मार्फत आज मेरो यो फार्मको बारेमा सामान्य परिचय लिन चाहेकोमा हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। अब सर्वप्रथम त म एउटा शिक्षक पेसामा आबद्ध व्यक्ति हो। योभन्दा पहिले हाम्रो परिवारले परम्परागत रूपमा एउटा भैँसी, एउटा गाई, एक हल गोरु र एक दुईवटा बाख्रा र चल्ला कुखुराहरू पाल्ने गरेको थियो। तर त्यसबाट आखिरी परिवारको सदस्यहरूलाई पूर्ण रूपले दुःख त हुने, तर आम्दानी केही पनि नहुने भएको कारणले गर्दाखेरि हामीले आफ्नो परिवारको सदस्यहरूलाई एउटा रोजगारीको रूपमा लगाउन पर्यो भनेर मैले एउटा बङ्गुर पनि पालेको थिएँ। योभन्दा अगाडि बङ्गुर पालेको थिएँ। अनि बङ्गुरबाट त्यति फाइदा हुन सकेन। किन भन्दाखेरि जति बेला हामीले बङ्गुर पालेका थियौँ त्यति बेला भूकम्प गयो, महा ठुलो भूकम्प गइसकेपछि 72 सालको भूकम्प गइसकेपछि त्यो बङ्गुरको मार्केट भएन अनि हामीलाई पूर्ण रूपले घाटा लाग्यो। घाटा लागिसकेपछि अब हामी के गर्ने त, मेरो परिवारलाई कसरी यो रोजगारी दिलाउने, अब बाहिर विदेश गएर पनि मेरो छोरा पनि छ, ठुलै छोरा छ, अब त्यसलाई विदेश पठाएर पनि त्यति फाइदा हुँदैन, अब यही ठाउँमा बसेर के पेसा अँगाल्ने हो त भन्ने सोचले एउटा बाख्रा पालौँ भन्ने सोचमा हामी लाग्यौँ। र एउटा यही गाउँपालिकामा पहिल्यैदेखि नै बाख्रा पालन गरिरहनुभएका ओली बाख्रा फार्म लोकमान ओली हुनुहुन्छ, उहाँले पनि मलाई, उहाँ मेरो साथी र नातागोताको नाताले पनि उहाँले मलाई सल्लाह दिनुभयो कि बाख्रा पाल्दाखेरि ठिकै नै फाइदा हुन्छ, अब तपाईँ एउटा चासो तपाईँको परिवारलाई बाख्रा पाल्नमा अलिकति लगाउनुहोस् र अलिकति केही फाइदा हुन्छ, अब तपाईँ हामी मिलेर नै व्यवसाय चलाउँला भन्ने सोचले यही कुरा सल्लाह दिनुभयो। अनि त्यसपछि हामीले व्यावसायिक रूपले 72-73 सालदेखि मैले व्यावसायिक रूपले बाख्रा पाल्न लागेको। र योभन्दा पहिले त अब सामान्य लोकल बाख्राहरू नै राखेको थिएँ। अनि लोकल बाख्राबाट पनि त्यति फाइदा होला जस्तो देखिएन, जहाँ कि बोयर नै नेपालमा आइसक्यो। बोयरको अलिकति व्यावसायिक रूपले बोयर पालन गर्ने हो भने केही आम्दानी हुने भएको कारणले गर्दा बोयर बाख्रा पालन लागेका छौँ।
तपाईँले यहाँ बाख्रा पालिराख्नु भएको छ, कति कुन जातको चाहिँ बाख्रा पालिराख्नु भएको छ?
विशेष त योभन्दा पहिले मैले पहिले पनि भनिसकेँ कि लोकल बाख्राहरू पालेका थियौँ, स्थानीय बाख्राहरू, बारबरी बाख्रा भन्थ्यौँ हामीले, जमुनापारी बाख्राहरू पाल्ने गरेका थियौँ। तर एक दुई वर्षसम्मलाई हामीले त्यो जमुनापारी अथवा लोकल बाख्राहरू पाल्यौँ। पछाडि आएर 2075 सालदेखि मैले बोयर बाख्रा पाल्न थालेको हो। अहिले मैले लोकल बाख्राहरू सबै नै हटाइसकेको छु र अहिले मेरो फार्ममा त्यही हो, 100 भन्दा अलिकति बढी पाठापाठी गरेर 100 भन्दा बढी बाख्राहरू रहेका छन्, बोयर बाख्रा र एक दुईवटा सानन बाख्राको क्रस।
यो बोयर बाख्रा चाहिँ तपाईँले ल्याउँदाखेरि खास कहाँबाट ल्याउनु भयो?
यो बोयर बाख्रा मैले सल्यानबाट पनि ल्याएको छु, केही बाख्राहरू सल्यानबाट ल्याएँ र बाँकी यो अर्घाखाँचीको डिवर्न भन्ने ठाउँ छ, एउटा सामुदायिक बाख्रा फार्म समूह छ, एउटा 153 घरधुरी सङ्ख्याको एउटा समूह छ, त्यही ठाउँबाट मैले बाख्राहरू ल्याएँ।
तपाईँको यो फर्ममा 73 सालदेखि लगानी मतलब सुरु गर्नुभयो, अहिलेसम्म आउँदाखेरि लागत कति छ यो बाख्रा फार्म?
अहिलेसम्म पहिले त अब सामान्य 10-12वटा बाख्राहरूबाट मैले सुरु गरेको हो र यो बोयर बाख्रा पनि पहिले अब यो ठाउँमा न आएको थिएन पहिले, र मैले एउटा सल्यानमा गएर 4वटा पाठा, 2वटा पाठा र 2वटा पाठी गरेर मैले 1,50,000 रुपियाँमा किनेर ल्याएको हो। अनि बढाउँदा बढाउँदा यिनी लोकल बाख्राहरू फालियो अनि यिनी बोयरहरू बनाउँदाखेरि अहिले लगानी त त्यही हो 50-60 लाखको हाराहारीमा होला।
म खास यो फर्मका मालिक भनौँ सञ्चालक सीता कुमारी ओलीज्यूलाई प्रश्न गर्न चाहन्छु। खास गरी तपाईँ यो बाख्रालाई चाहिँ साँझ बिहान जसरी चाहिँ सेवा गरिराख्नु भएको छ, तपाईँले बाख्रालाई दाना दिने टाइम अथवा घाँसपात के के खुवाउनु भएको छ?
दाना त खुवाउँदाखेरि हामी तयारी दाना खुवाउँछौँ। अनि दाना खुवाउनभन्दा पहिला एकपटक हामी घाँस खुवाउँछौँ, डाले घाँस खुवाउँछौँ। त्यसपछि दाना तयारी दानालाई भिजाएर त्यो तयारी बनाएको दानालाई बाख्राले कति खान्छ, ठुलो बाख्राले कति खान्छ, सानो बाख्राले कति खान्छ, त्यो मिलाएर त्यसले त्यो त्यसरी दिन्छौँ।
कति टाइम दिनुहुन्छ दिनमा?
दाना हामी एकै टाइम दिन्छौँ, बिहान मात्रै दिन्छौँ।
बिहानको टाइममा दिन्छु। तपाईँलाई थाहा छ एउटा बाख्रालाई सरदर कति केजी जति खान्छ एक दिनमा अथवा कति ग्राम, केही थाहा छ तपाईँलाई?
त्यो बाख्रा सानो ठुलो बाख्रा हेरेर साना बाख्रालाई अब बाख्रा कति केजी छ, बाख्राको केजी अनुसार ठुलो बाख्रा छ भने 1 केजी पनि दिइन्छ। हामीले बोकालाई 1-1.5 केजी जति ठुलो बोका बाख्रा छ भने दिन्छौँ। अनि ससानो छ भने आधा केजी, 250 ग्राम, अब कति त्यसको साना ठुला बाख्रा हेरेर।
त्यो दाना चाहिँ जो छ त्यो रेडिमेड दाना लिएर आउनुहुन्छ कि यही उत्पादन गर्नुहुन्छ?
रेडिमेड नै दाना खुवाउँछु मैले त। हजुर।
सर, यहाँ तपाईँलाई यो बाख्रा पालन गर्नको लागि कतिको सहज रहेछ? तपाईँले यो फर्म निर्माण गर्दाखेरि अथवा यो बाख्रा पालन गर्दाखेरि भोगेका कुनै सङ्घर्षहरू जुन खाले निर्माण गर्नुभएको छ, कतिको सहज छ जस्तो लाग्छ?
बाख्रा पाल्नको लागि सर्वप्रथम त घाँस खेती नै गर्नुपर्ने स्थिति देखियो। अब बाख्रा पालौँ भनेर सबैले बाख्रा पालेर हुँदैन। अनि सबभन्दा पहिले बाख्रा पाल्नुभन्दा पहिले घाँस खेतीमा अलिकति जोड मार्न पर्छ। अब घाँस खेती डाली घाँस पनि हुनपर्छ, भुइँ घाँस पनि त्यतिमा हुन पर्यो। अनि भुइँ घाँस र डाली घाँस कति मात्रामा आफूले आफूसँग छ त्यसै अनुपातमा नै बाख्रा पाल्नुपर्ने हुन्छ।
यो
अनि बाख्रा यदि हामीले घाँस खेती गर्न सकेनौँ, घाँस छैन भनेपछि बाख्राबाट अलिकति दुःख धेरै हुन्छ। अब बाख्राले भनेको घाँस खाएर नै हुर्काउने हो बाख्राहरू। अब दानामा धेरै खर्च आउँछ, दाना खुवाएरै पनि अब त्यो सम्भव हुने कुरो भएन होइन। दाना त सामान्य रूपमा मात्रै थोडा थोडा दिने हो, तर बाख्राको लागि त घाँस नै चाहिने भएको हुनाले घाँस खेतीमा प्राथमिकता दिनपर्छ। र पहिले पहिले हामीले अब बाख्राहरू पाल्नको लागि केवल डाले घाँस मात्रै, डाले घाँसले मात्रै बाख्रा पाल्ने सोचले त्यसै अनुसारको योजना गराइयो र त्यति बेला हामीलाई अलिकति दुःख भयो। धेरै ठुला ठुला रुखहरूमा पनि जानुपर्ने अनि काट्न पनि असहज हुने, त्यसकारण अहिले हामीले भुइँ घाँस लगाउने गरेका छौँ। त्यो भुइँ घाँस लगाएर अहिले बाख्राहरूलाई त्यसै अनुसारको भुइँ घाँस पनि दिने गरेका छौँ।
तपाईँको फर्ममा मैले 3 ठाउँमा चाहिँ बाख्रा राखिरहेको देखेँ होइन, यहाँ चाहिँ एउटा अनि उता 2 ठाउँमा। खास यो राख्नु कारण स्पेसको समस्या अथवा कुनै बाख्राको वर्ग छुट्याएर के हो खास?
यो बाख्रा हामीले 3 ठाउँमा राखेका छौँ। एक ठाउँमा अलिकति बुढा बाख्रा र पहिलो स्तरका पाठापाठीहरू अलि अलि हुर्किसकेका पाठापाठीहरू छन्, त्यो ठाउँमा राखेका छौँ भने दोस्रो ठाउँमा हामीले पाठापाठीको आमा भर्खर ब्याएका पाठापाठी बाख्राहरू छन्। ती बाख्राहरूलाई अलिकति विशेष आहारा दिनुपर्ने भएको कारणले गर्दा दोस्रो ठाउँमा राखेका छौँ। र यस ठाउँमा राखेका जुन पाठापाठीहरू हुन्, यी पाठापाठीहरू बाख्राहरू अलिकति माउ बाख्रा भनौँ न, जुन ब्याउने बाख्रा अनि त्यसपछि अलि पहिले ब्याएका बाख्राहरू, त्यस्ता बाख्राहरूलाई यस ठाउँमा राखेका छौँ।
हजुरले यो बोका चाहिँ बिहारको रूपमा ल्याउनु भएको छ सायद, यसको मूल्य कति पर्यो र कहाँबाट ल्याउनु भयो?
यो ल्याउँदाखेरि अस्ट्रेलियाबाट नै आएको बोका हो यो। अनि यसको मूल्य यहाँसम्म हाम्रो घरसम्म ल्याइ पुर्याउँदाखेरि 3 लाख रुपियाँ परेको छ।
3 लाख परेको छ यो ढुवानीसहित सबै।
हजुर, 3 लाख रुपियाँ। जुन ठाउँमा हामीले काठमाडौँ एयरपोर्टमा नै यो सब के अरे लिन गएका हौँ, अनि काठमाडौँ एयरपोर्टमा झर्दासम्मलाई हामीलाई 2,65,000 परेको थियो भने बाँकी यहाँ रोल्पासम्म ल्याउँदाखेरि यसलाई 30-35 हजार रुपियाँ बाँकी खर्च भयो होला, 3 लाख रुपियाँ लागिसक्यो।
यो ल्याउँदाखेरि कत्रो थियो, कति केजीसम्मको थियो?
ल्याउँदाखेरि यहाँ अस्ट्रेलियामा 38 केजीको ट्याग ऊ लगाएको थियो, सिङमा 38 केजी लेखेको थियो, तर यहाँ ल्याउँदाखेरि त्यो घटेर लगभग 30, 35, 32 केजीसम्म आएको थियो होला।
अनि यो चाहिँ कति भयो अहिले उमेर यसको हिसाबले?
यसको उमेरको हिसाबले एक वर्षमा यसले दाँत सार्छ, यसको सर्टिफिकेट पनि छ। अब फाल्गुन महिनामा यो एक वर्षको भएर अहिले 2-3 महिना ओभर भइसकेको छ।
यसलाई बियारको रूपमा हामी कति वर्षसम्म उपयोग गर्न सक्छौँ?
यसलाई बियारको रूपमा हामीले 5-6 वर्षसम्मलाई पनि बियारको रूपमा उपयोग गर्न पाउँछ। तर एउटै फार्ममा एउटै बोकालाई बियारको रूपमा धेरै वर्ष राख्न सकिँदैन। किन भन्दाखेरि नाताक्रस हुन्छ, नाताक्रस भइदियो भने पाठापाठीहरू राम्रो हुँदैनन्। त्यसकारण यसलाई हामीले बेला बेलामा चेन्ज गर्नुपर्छ।
यसको चेन्ज गर्ने भने चाहिँ तपाईँले फेरि अस्ट्रेलियाबाटै ल्याउनु पर्ने हो,
अस्ट्रेलियाबाट ल्याउन पनि सकिन्छ। एउटा फार्ममा भएको बोकालाई यो फार्ममा र यो फार्ममा भएको बोकालाई अर्को ठाउँमा पनि गर्न सकिन्छ।
एक्सचेन्ज गर्न।
अनि दोस्रो कुरो, यसको डबल बोका घरमा राख्ने हो भने यसबाट जन्मिएको पाठापाठीहरूलाई अर्को बोकामा क्रस गराउने अनि अर्को बोकामा जन्मिएको पाठापाठीलाई यसमा क्रस गराइदियो भने त्यसैमा पनि 2-4 वर्ष राख्न सकिन्छ यसलाई पनि।
आम्दानीको हिसाबले तपाईँलाई अहिले मुनाफाकै हिसाबले हामीले बुझौँ अथवा चाहिँ के हो बताइदिनु सक्नुहुन्छ?
अहिले बाख्राबाट नाफै भनौँ, अब हामीले अन्य व्यवसायहरूभन्दा यो बाख्राबाट दुःख त छ नै, तैपनि हामीले जान परिवारले अन्य के अरे व्यवसाय गरेर आर्जन गरेको पैसाभन्दा यसबाट राम्रै छ।
यसको बजार व्यवस्थापनमा कतिको सहज छ?
बजार व्यवस्थापन ठिक नै छ। यो अहिले बाख्रा खसी बोकाहरूको लागि व्यापारीहरू यही घरमा नै आउँछन्, त्यतिबाट लैजान्छन्। अनि यिनी पाठापाठीहरूको पनि मार्केट राम्रो छ। अहिले यो व्यावसायिक रूपले नभए पनि घर घरमा पनि एक एकवटा पाठाहरू पाठीहरू पाल्नको लागि पनि मान्छेहरू आइराखेका छन्।
अहिलेसम्म तपाईँले चाहिँ बजार खोजेर जानुपर्ने स्थिति छैन।
बजार खोज्नुपर्ने स्थिति अहिले पनि छैन यो बोयर पालेदेखि।
यति ठुलो फर्म निर्माण गर्दाखेरि लागतको हिसाबले जुन तपाईँले अघि पनि भन्नुभयो, तपाईँलाई यहाँको स्थानीय सरकारले सहयोग गर्ने कुरा अथवा अनुदान दिने कुरामा के कस्तो गरिरहेको छ?
स्थानीय सरकारले अब अनुदानको नाउँमा हामीलाई 25,000 रुपियाँ यो गाउँपालिकामा कि यही वडामा 5-6 वटा कति फार्महरू छन्, प्रत्येक फार्मलाई 25-25 हजारको दरले खोर सुधार भनेर हामीलाई दिएको हो 1-2 वर्ष पहिले। अनि त्यही मात्रै पाएको छु मैले अहिले गाउँपालिकामा, त्योभन्दा पछाडि अहिले पाएको छैन।
त्योभन्दा अरू पाउनु भएको? खास गरी कृषि पेसा तथा यो पशुपालन विषयलाई लिएर सरकारले जुन अनुदानलाई चाहिँ अलिक बढी चाहिँ बढावा दिइरहेको अवस्थामा तपाईँले प्रपोजल नदिया अवस्था हो या चाहिँ दिँदा दिँदै पनि स्थानीय तहले चाहिँ ध्यान नदिएको अवस्था हो?
नै प्रपोजल पहिलो कुरा त स्थानीय तहमा त प्रपोजल नै खोलेको छैन, अब त्यति नै खोलेको हो, त्यति बेला दिएको हो। र दोस्रो पटकमा हामीले प्रपोजल एउटा मात्रै कोठा खोलेको थियो, अनि त्यो ओली बाख्रा फार्मलाई नै परेको थियो 2 लाख बराबरको। अनि एउटा कोठा भएको हुनाले उतातिर गयो, मैले प्रपोजल हाले पनि मैले पाएको छैन। र अनि जुन जिल्ला पशु सेवा कार्यालय र यो के अरे यो प्रदेशले खोलेको जुन प्रपोजल हो त्यसमा त मैले 2-3 पटक 3-4 पटकसम्म हालेँ, तर पर्न सकेन। यो जहाँसम्म लाग्छ यो पालेकोलाई यो पाउँदैन होला जस्तो देख्छु है मैले।
के होला, तपाईँलाई के लाग्छ व्यक्तिगत हिसाबले तपाईँको बुझाइ के छ?
व्यक्तिगत हिसाबले यो जुन मान्छेले आफ्नो झोलामा जुन कागजात मिलाएर खाने मान्छेहरू छन् त्यस्ता मान्छेहरूलाई मात्रै उसले दिएको देख्छु मैले।
सरकारले ध्यान नदिया अथवा
तर यो पालेको र यसरी परिश्रम दुःख गरेको मान्छेलाई दिएको छैन। र पटक पटक आएर यहाँनिर अनुगमन पनि यो प्रदेशबाट पनि मान्छेहरू आएका थिए, प्रदेशबाट आएका मान्छेहरूले अनुगमन गरे, तर यहाँ मैले हाम्रो दुःख धेरै छ र लगानी पनि धेरै गरेका छौँ, तर कुनै पनि राहत पाएको छैनौँ।
आश्वासन चाहिँ
आश्वासन त पाउन सक्छ, अब नपाउन सक्छ। कुनै एकजना कर्मचारीले आएर त के पनि भने त भन्दाखेरि ल माथितिर अलिकति ज्याक लाग्छ क्यारे, ज्याक लगाउने मान्छे छ भने तपाईँहरू ज्याक लगाउनुहोस् भने मेरो ज्याक लगाउने मान्छे कोही थिएन, म त एउटा सामान्य किसान मान्छे। अब किसान मान्छे भएको कारणले ज्याक लगाउने मान्छे नभएको कारणले गर्दा मलाई परेन होला जस्तो देखेँ मैले।
त्यसो भए आसेपासे अथवा सोर्सको आधारमा नै हुने भन्ने चाहिँ देखियो।
त्यही नै मैले 3-4 वर्ष यत्रो भयो, अब यति नगरेको मान्छेहरूले पनि पाइसकेका छन्।
केही उदाहरणहरू छन्?
उदाहरणहरू त अब यही गाउँपालिकामा हेर्ने हो भने पनि उदाहरणहरू छन्, देख्नुहुन्छ, जहाँ कि 20-25वटा बाख्राहरू मात्रै पालेका छन्। अब त्यस्ता मान्छेहरूले 3-4 लाख रुपियाँ पाएका छन् होइन। मैले अब 100-150 बाख्राहरू जहाँ कि बोयर नै पालेको छु। अब 100-150 बोयर पाल्नको लागि पनि धेरै लगानी गर्नुपर्छ। त्यत्रो लगानी गर्ने मान्छेलाई राज्यबाट कुनै पनि राहत पाइएको छैन।
तपाईँ एक फर्मको व्यवस्थापकको हैसियतले अथवा कृषिमा चाहिँ जुन एउटा खालको चासो देखाइराख्नु भएको छ, तपाईँको ठाउँबाट स्थानीय सरकारलाई कस्तो खालको चाहिँ सुझाव दिन चाहनुहुन्छ? यो क्षेत्रलाई टेवा पुर्याउनको लागि कस्तो खालको भूमिका खेल्नु पर्ला जस्तो लाग्छ?
यो हाम्रो देश कृषि प्रधान देश, अब विशेष त यो राज्यले, यो स्थानीय सरकारले अब लगानी गरेको छ कृषि क्षेत्रमा पनि केही कार्यक्रमहरू छुट्याएको होला। अब त्यसमा त्यो सही ठाउँमा सदुपयोग गरिदिएपछि जहाँ जसले ऊर्जाशील जुन किसानहरू छन्, केही उत्पादन गरौँ भन्ने किसानहरू छन्, त्यस्ता किसानहरूलाई केही राहत स्वरूप केही दिने हो भने उसको हौसला पनि बढ्ला अनि त्यसले अन्य व्यवसायहरू फस्टाउनमा पनि अलि मद्दत मिल्ला भन्ने मैले देख्छु।
यो क्षेत्र वैदेशिक रोजगारमा पनि बढी चाहिँ सहभागी हुने क्षेत्र हो। तपाईँले फर्म जसरी यहाँ चाहिँ बाख्राहरू पालिराख्नु भएको छ, अन्य तरकारी फलफुल खेती पनि गरिराख्नु भएको छ, यो फर्म यस्तै खालको फर्ममा चाहिँ वैदेशिक रोजगारमा रहेका युवाहरूलाई जोड्नको लागि कस्तो खालको कार्यक्रम तय गर्नु पर्ला, स्थानीय तहको भूमिका कस्तो हुनुपर्ला जस्तो लाग्छ?
विशेष त यो स्थानीय तहले विदेश पलायन हुने जुन युवाहरू छन् ती युवाहरूलाई यही ठाउँमा नै रोजगारी दिलाउनको लागि कृषि क्षेत्रमा लगानी गर्न पर्यो र अनुदान दिन पर्यो, ऋण को व्यवस्थापन गर्न पर्यो अनि लगानी गर्नको लागि ऋण चाहियो। अब सहुलियत ब्याज दरमा ऋण स्थानीय तहले अथवा कुनै सरकारले राज्य स्रोतबाट सहुलियत दरमा ऋण पाइयो भनेपछि उसले गर्न चाहने जुन युवाहरू छन् ती विदेश जाँदाखेरि लाग्ने जुन पैसा हो त्यो पैसाले यसैमा पनि लगानी गरेर केही न केही गर्न सक्छन्।
ऋणको कुरा पनि उठाउनु भयो, तपाईँले लगानीको लागि ऋण पनि काट्नु भएको छ?
ऋण काटेको छु मैले, स्थानीय स्तरबाट पनि काटेको छु भनेपछि मैले कृषि विकास ब्याङ्कबाट पनि ल्याएको छु।
कति सहज छ ऋण ल्याउन? कति सहज छ ऋण ल्याउन?
सहजले एकदम गाह्रो छ, गाह्रो छ। अब त्यहाँ सोर्स पर्छ भन्दा पनि अब कागजात मिलाउन गाह्रो हुन्छ के अरे होइन।
त्यहाँ पनि सोर्स फोर्सको कुरा त होला।
अब त्यसमा केही पैसाहरू खर्च हुन्छ। अब 5% 10 7% ब्याजमा उसले दिए तापनि त्यो 5% ऋण पाउनको लागि धेरै खर्च गर्नुपर्ने हुन्छ। अब लगभग 20-40 हजार रुपियाँ त्यतिकै खर्च हुन्छ।
तपाईँ एक शिक्षक पेसामा पनि आबद्ध भएको व्यक्ति, तपाईँले पेसागत हिसाबले हेर्दाखेरि कुन पेसालाई चाहिँ अलिक बढी चाहिँ आत्मसन्तुष्टि पाउनुभयो?
पेसा त अब हुन त शिक्षक पेसा पनि ठिक नै पेसा हो होइन। अब मैले शिक्षक भन्दा पनि अब यो घरमा बसेर विदेश जानभन्दा अब यो व्यवसाय गरेर पनि ठिकै हुन्छ जस्तो लाग्छ मलाई।
हामी अब अन्तिममा छौँ। तपाईँले यहाँ चाहिँ तपाईँले जुन विषय जोड्नु भएको छ, एउटा तपाईँको फर्ममा नमुना बाख्रा तथा तरकारी फलफुल र नर्सरी फर्म, फलफुल र नर्सरीहरूमा के के चाहिँ उत्पादन गरिराख्नु भएको छ?
फलफुलमा मैले स्याउको बिरुवाहरू जहाँ कि लगभग 15-20 वर्ष पहिलेका बिरुवाहरू मसँग 200 बराबर स्याउको बोटहरू छन्, 200 छन् भने अहिले भर्खर 4 वर्ष जति भयो, 4 वर्षको बिरुवाहरू मसँग फल्न फल्न सुरु गरेको छन्। त्यस्ता बिरुवाहरू 600वटा छन्, जम्मा 800 बिरुवा छ मसँग।
त्यो बाहेकको उत्पादन आलु।
आलु उत्पादन, तरकारीहरूमा आलु उत्पादन गर्छौँ अनि त्यसपछि अन्य तरकारीहरू सामान्य नै हो, तर विशेषतः आलु नै हो यहाँको तरकारी भनेको।
अब मलाई भनिदिनुहोस्, तपाईँले यो बाख्रा फर्म, तरकारी खेती, स्याउ खेती, फलफुल खेतीबाट वार्षिक आम्दानी कति आउँछ तपाईँको सरदर?
अब सरदर अब मुनाफै भनौँ, मुनाफा अब आफ्नो ज्याला मजदुरी यताउति कटाएर 5-7 लाख रुपियाँ हुन्छ होला वार्षिक आम्दानी।
5-7 लाख चाहिँ तपाईँ वार्षिक कमाउनुहुन्छ।
अब यत्रो परिवारको लगानीलाई छुट्याउने हो भने पनि र अब यसको दाना खर्च, घाँस यताउति खर्चहरूलाई कटाउँदाखेरि 5-7 लाख रुपियाँ हुन्छ।
तपाईँ योभन्दा अगाडि बङ्गुरको कुरा पनि गर्नुभएको थियो। बङ्गुर चाहिँ उत्पादनमा असफल अथवा घाटाको कुरा पनि गर्नुभयो, खास कारण के रहेछ बताइदिनु न।
त्यो विशेष त मैले भने नि, त्यो पहिले त हामीले बङ्गुर पाल्यौँ, 20-30वटा माउ बङ्गुरहरू पाल्यौँ। 20-30वटा माउ बङ्गुर पाल्न पनि यो बाख्रा पाल्न भन्दा पनि अलिक कठिन हुँदो रहेछ। अनि त्यसलाई केवल एउटा दानाले मात्रै पाल्ने पर्ने भएको कारणले गर्दा दाना ढुवानी गर्नको लागि भने त्यतिकै पैसा खर्च भयो र यहाँ मार्केट पनि यो ठाउँमा भइदिएन। अनि बाहिरै लिएर हामीले त्यो बङ्गुरहरू बजारको समस्या भयो, बाहिरै लिएर बेच्नु पर्दाखेरि ढुवानीमै हाम्रो आधा पैसाहरू जाने भयो। त्यस कारणले गर्दाखेरि हामीलाई घाटा लागेको भनेको त्यहाँनिर। र दोस्रो कुरो यो मैले भने यो भूकम्प गइसकेपछि हाम्रो यो मार्केट पनि भएन र त्यसको मूल्य पनि बजार भाउ पनि त्यति नगएको कारणले हामीलाई घाटा लागेको।
बाख्रा पालनका लागि सहज बनाउनको लागि जस्तो अरू कुनै पनि किसानहरूले यहाँ बाख्रा पालनको एउटा चासो पनि दिन सक्छन्, ती मानिसहरूलाई बाख्रा पालनमा ध्यान दिनुपर्ने कुराहरू विशेष गरी के के होलान्, कुन कुरालाई चाहिँ ध्यान दिनुपर्ला? तपाईँको
बाख्रा पाल्न चाहने जुन किसान दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई मैले के सल्लाह दिन्छु भन्दाखेरि बाख्रा पाल्नभन्दा पहिले घाँसको व्यवस्थापन गर्नुपर्छ, पहिलो कुरा, एक नम्बर कुरा घाँस। अनि दोस्रो कुरा बाख्राको लागि खोर निर्माण गर्नको लागि त्यति धेरै महँगो खोर तयार गर्नुपर्छ भन्ने केही पनि छैन, सुविधायुक्त हुन पर्यो। खोरमा घाँस राख्ने टाट्नाहरूको व्यवस्था हुन पर्यो, अनि त्यसपछि हावा आवतजावत गर्ने भेन्टिलेसनहरूको व्यवस्था हुन पर्यो र बस्नको लागि फल्याकहरूको व्यवस्था हुन पर्यो। त्यति महँगो खर्चै गर्नुपर्छ भन्ने मैले पनि केही पनि देख्दैन। र दोस्रो कुरो खोरको व्यवस्थापन, अनि त्यसपछि आएर दाना पानी र अन्य व्यवस्थापन भन्ने कुरा एउटा छुट्टै भयो। र दाना पानी र के अरे औषधि उपचार भन्ने कुरो त अब हामीले राम्रो स्याहार गर्न सक्यौँ भने बिरामी पनि हुँदैन, अनि बिरामी भइदिएन भनेपछि अब आफै नै राम्रो हुर्कन सक्छ।
बाख्रा पालनका लागि तपाईँहरू एक्लै हुनुहुन्छ अथवा कुनै मान्छे राख्नु भएको छ?
हामी घरको परिवार काम गर्ने मान्छे 4 जना छौँ अनि एकजना बाहिरको मान्छे राखेका छौँ।
अच्छा, यो बाख्रा चाहिँ पालनबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? जो तपाईँ यहाँ आम्दानी 6-7 लाख आम्दानी वार्षिक हिसाबले पनि सरले भन्नुभयो, तपाईँलाई व्यक्तिगत रूपमा कतिको खुसी लाग्छ अथवा के कस्तो महसुस गरिराख्नु भएको छ?
मलाई अब बाख्रा पाल्दाखेरि त साह्रै दुःख हुन्छ। यसलाई साना पाठापाठीहरू ठुलो बनाउन अनि तिनको स्याहार गर्न तिनलाई धेरै दुःख हुन्छ। अनि खुसी लाग्ने भनेको बाहिरबाट मान्छेहरू हाम्रो फार्ममा बाख्रा हेर्न आउनुहुन्छ, त्यति बेला साह्रै हामीले गरेका रहेछौँ भन्ने एकदम खुसी लाग्छ मलाई। गर्नुपर्ने रहेछ, गरेपछि बाहिरको मान्छेले पनि हेर्न आयो भनेर साह्रै खुसी लाग्छ।
सर, म अब अन्तिममा छु। बाख्रा पालन गर्न चाहने मानिसहरूका लागि कुनै सल्लाह, सुझाव, सहयोग अथवा यही जातको पाठाहरू चाहिएमा अथवा चाहिँ बाख्राहरू चाहिएमा सम्पर्क गर्न सक्ने एउटा आधार तपाईँले दिन सक्नुहुन्छ र उहाँहरूलाई सुझावको रूपमा पनि केही सन्देश दिन सक्नुहुन्छ।
बाख्रा पाल्नको लागि अब विशेष त यो परम्परागत रूपमा पालिएका जुन बाख्राहरू छन्, लोकल बाख्राहरू, त्यो बाख्राहरू 5वटा बाख्राहरू पाल्नुभन्दा एउटा मात्रै बोयर बाख्रा पाल्नु पर्यो। एउटा बोयर बाख्राले एक वर्षमा 2वटा पाठापाठीहरू दिएछ भने त्यसैले लगभग 50-60 हजार रुपियाँ त्यसले कमाउँछ भने 5वटा बाख्राहरूले 50-60 हजार रुपियाँ कमाउँदैन, जहाँ कि 5वटा बाख्राहरू पाल्नको लागि लगानी पनि त्यति मात्रामा लाग्छ। तर 5वटा बाख्रा पाल्नको ठाउँमा एउटा मात्रै बाख्रा पाल्यो भने त्यसले नै उत्पादन दिन सक्छ। त्यसकारण यो बोयर नै बाख्रा पाल्न पर्छ भन्ने मैले सल्लाह दिन्छु। आवश्यक के अरे मेरो सम्पर्क भन्दाखेरि गङ्गादेव 3 रोल्पा नाउलीमा मेरो फार्म स्थापना भएको छ। अनि यदि कुनै व्यक्तिहरूलाई, कुनै मान्छेहरूलाई फार्म सञ्चालक अथवा एउटा कुनै एउटा व्यक्तिगत रूपमा बाख्रा पाल्न चाहने किसान दाजुभाइ हुनुहुन्छ भने उहाँहरूले मेरो 9845963792 मेरो फोन नम्बर हो। यही फोन नम्बरमा कन्ट्याक्ट गरेपछि मैले उहाँहरूलाई पाठा पाठी यताउति मेरो यही सम्पर्कमा आएपछि पाठापाठी उपलब्ध हुन सक्छ।
तपाईँले हामीलाई टाइम दिनुभयो, तपाईँको कृषि फर्म यात्रा सफल रहोस्, अझै आम्दानीमय रहोस् र तपाईँबाट यहाँका कृषकहरूले कृषि क्षेत्रमा आबद्ध हुनको लागि उहाँहरू विदेशतिर होइन कि हाम्रै गाउँघरमा चाहिँ हामीले उत्पादनमूलक कार्यलाई अगाडि बढाउन सकौँ भन्ने पाठ सिकुन्, यही शुभकामना दिन चाहन्छु।
धन्यवाद। यो मेरो फार्मको बारेमा सामान्य परिचय दिने वातावरण सिर्जना गरिदिएकोमा पोष्टपाटीलाई मैले धन्यवाद दिन चाहन्छु।